ल हाम्रो चाहिँ स्टार्ट भयो। ल अब 7:30 भयो। गुरुङ सर आएर नुहाइधुवाइ गरेर चट्ट फेरि यो बोकाको मासु र खसीको मासु उहाँले नै बनाउनुहुन्छ नि त।
हजुर।
गुरुङ ए के अरे अर्जुन दाजुलाई बनाउनु भनेको, अर्जुन दाजुले मलाई जान्दिनँ, यस्तो गर्दिनँ अन्त सुँगेको हेर्नु त हो कि होइन बोकाको भनेर।
फेरि बोको गहना पनि मनपर्ने रहेछ भाइलाई, कस्तो गहना छ नि बोको।
उसलाई त जम्मै तर राम्रो नि खसीको भन्दा यस्तो राम्रो अरे भन्छ है।
राम्रो हुन्छ।
अब
ल अब चाहिँ स्टार्ट। यो चाहिँ बाघको मासु बिचरा हाम्रो अनिल भाइले दाइ मासु पठाइदिएको छ है भन्दै थिएँ। ल ल thank you thank you भने, ल thank यू अनिल भाइ होइन।
बोकाको मासु
काट्नु पर्ने
फेरि दुला दुलाले बराबर तिसरा लगाइने।
अघि नै भनिसक्नु भयो
अनि
कसले
अर्जुन दाइले, काट्नु पर्दैन अब।
ए काट्नु पर्ने रहेछ सबै।
जम्मै काटेर पठायो बिचरा।
यो जम्मै पकाउन अब एकैचोटि।
अँ
यो बाँकी रह्यो ओऱ्यो इधर उधर भयो भने काम छैन, यहाँ बिर्सिजान्छ भित्री छ।
उडेला सुँगुरी रहेछ, सुँगुरको मात्रै मनपर्ने कि।
म त भोलि त जसरी भए पनि बोडी लिएर आउँछु, लामोवाला बोडी।
अनि तिमीहरू आज बिहान माछा पोखरी गएको होइन?
चर उयो के अरे आलु हालेर बोडीमा ग्रेभी स्टाइलले बनाएर जाने भनेको।
होइन माछा पोखरी गएको हो कि होइन तिमीहरू?
यो अर्जुन दा पनि अल्छी गर्छ, गएर यसो उयो निङ्ग्रो ल्याए त हुन्थ्यो नि।
होइन बिहान 5 बजी जाने भनेर हिजो बेलुका त तिमीहरू
भोलि जाने हो दाइ तपाईँ र म?
भोलिको कुरा भोलि नै हुन्छ, अहिले नपुग्ने कुरा होइन चाहिँ।
यो चाहिँ भित्री आइटमहरू रहेछ है। गुरुङ सरले टक्क बनाउनुहुन्छ एकैछिनमा। लट्टेको साग बनाइसकेको छु मैले अघि नै, टक्क लाएर लट्टेको साग। उहाँहरूलाई त्यस्तो अचार बिचार चाहिँदैन कि, मलाई जस्तो रङ्गी चङ्गी। मलाई चाहिँ अचार चाहिन्छ फेरि।
यति भएपछि भइहाल्यो हामीलाई चाहिँ, हामीलाई भन्दा नि मलाई चाहिँ।
अर्जुन दाईलाई त चाहिन्छ है, तर
नभएको कुरा मेरो परान गरेर हुँदैन।
कस्तो मजाको पानी परेको छ है साँच्ची। हजुरहरूलाई देखाइदिन्छु ल बाहिर चाहिँ। तर पानी पऱ्यो नि घुप्प छ क्या, हुम्म टाइपको, एकदम गुम्म टाइपको छ क्या। यो जस्ता कराउँछ टङ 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 tongue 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 tongue.
यो गैरी गाउँ रहेछ कि मान्छेले नभन्दा नजाने गैरी गाउँ रहेछ यो।
बाहिर त ठिकै छ। पहिला पहिला यो ट्रस नलगाउँदा चाहिँ एकदमै हावाहरू आएर हामीलाई शीतल हुन्थ्यो, तर यो घाम गुम्मै भएपछि चाहिँ आछु कस्तो मजाको चिसो हावा। फेरि यहाँ चाहिँ पानी परेपछि चिसो चिसो हुन्छ है।
राम्रो नि त्यस्तो।
तपाईँहरूले भन्छ अनि कस्तो ज्याकेट लगाएको यस्तो गरममा भन्दा, तर यहाँ चाहिँ पानी पर्यो अरे भने एकदम चिसो टाइपको क्या, एकदमै अर्कै टाइपको हुन्छ है, एकदम अर्कै टाइपको चिसो भएर आउँछ क्या।
हजुर हजुर
हजुर पिङ्कीले के भन्यो अरे अघि?
हजुर।
पिङ्कीको कुरा सुनेर म पागल दिवाना हुन्छु घरिघरि, के के भन्छ भन्छ भने। हेर्नु न यहाँनिर हिजो मात्रै लगाएको पानी यस्तो सुक्खा भइसक्यो भने चाहिँ कतिसम्मको चाहिँ अब घाम त यहाँसम्मै पर्छ नि त, फेरि यतासम्मै पर्छ नि।
त्यो बाक्लो जस्तो तातेपछि नसेलाउने कि हत्ता पत्ता
तर होइन शीतल छ अहिले त, अहिले त शीतल छ।
अहिले चाहिँ छ।
यस्तो पानी झरीमा अब
एउटै सहारा तिम्रो माया
तिम्रै मायाको
सुन भन
भन न हेर न शीतल तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको।
जुन हेर कस्तो शीतल तिम्रै छायाको एउटै सहारा तिम्रै मायाको। साउन बादल न त बर्खे झरी जस्तै दिन र रात एकै हुन्छ सिन्दुर साँझ जस्तै।
रात एकै सिन्दुर छरी जस्तै
सुन भन
गुम्सा तपाईँको स्वर त नि गोठको जस्तो लाग्यो अरे।
के अरे साँच्चै मलाई त एकजना मेरो आफ्नो है रिलेटिभ नै होला
के भयो हात दुला दुला एउटै बानी थियो कि।
को
होइन, यसरी मलाई काइलाको त के भने गुरुङे
गुरुङे? गुरुङेको
कलौटेको त सेम बाख्राले मे मे गरेको जस्तो आवाज छ भने thank you so much हजुरले त्यस्तो भएको छ होइन।
Thank you so
जस्तो छ त्यस्तै।
सुन भन
भन न
जुन
कस्तो शीतल
हाम्रो मायाको
एउटै सहारा हाम्रो मायाको। त्यस्तो होइन नि छोडे।
साउन भदौ।
साउन भदौ हो र? अनि म त बिर्सेँ।
उसलाई नि आउँदैन नि त।
बादल, साउन बादल हो कि?
ए
साउन बादल रात बर्खे झरी
जस्तै दिन र रात तिम्रै याद सधैँ झल झली, सुन भन न हेर न। हजुर शीतल हजुर।
यो तेल नभर्ने हो भने चाहिँ फालिदेऊ, यो पनि फालिदेऊ होइन, यो पनि फालिदेऊ। तेलै छैन अब सब्जी बनाऊ भन्छ, अब तेल कस्तो
यस्तो अब त्यो मुनि ग्ल्यान्डमा छ त।
मुनि त्यो हाल्नु, तोरीको तेल हाल्दा मिठो हुन्छ नि।
हुनु पर्यो नि।
छ के साह्रो हो त्यत्रो तेल छ र?
छैन।
त्यहाँ छ होला हेर्नु।
छैन के यार, यत्तेरिका ऊ जर्किन धोएर पर राखेको थिएन।
ए हो रहेछ नि त, सकिएको रहेछ।
दिन बनोगी मैं
तेरिका तेल सकिएको रहेछ नि। कस्तो राम्रो भएको छ बारिस आज चाहिँ, दामी दामी स्वाक।
सुन कथा एउटा गीत हार मेरो हो कि जित,
कस्तो सानो बादी ल्यायो भन मेरो साथी।
सुन कथा एउटा गीत हार मेरो।
सरी है सरी, मलाई चाहिँ फेरि यस्तोहरू क्या होइन के यस्तो क्या, म पनि बिजी त बिजी नै हुन्छु, तर त्यस्तो यो तेल खनाउनु पर्छ ओर्नुपर्छ भने चाहिँ अलिकति सिक्नु पर्यो। अब चाहिँ भएन। मेरो गुरु सरले घिउ ल्याइदिएको छ।
माया बसेछ मितेरी साइनोमा,
ला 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 ला
ला ला ला। सुन कथा एउटा गीत हार मेरो हो कि जित, कस्तो साइनो बादी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बादी ल्यायो भन मेरो सानो मित। माया बसेछ
भर्खर यिनीहरूले 10 बजे पनि बनाइसक्दैन।
साइनोमा, ला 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 ला।
अर्जुन दा अब उनीहरूको यस्तो डन्ठा सन्ठा मसला कम्ती हुँदैन हेर्नु है। लु
सुन कथा एउटा गीत।
जिन्दगीमा यस्तो चाहिँ कहिले पनि हाल्दिनँ है, हुन त आफ्नो आफ्नो टेस्ट हो। यस्तो यो के के डन्ठा हो कुनै हुनु चाहिँ
कस्तो साइनो बादी
दुईजनाले खान्छ है, एकदमै मसला चाहिँ बेस्टमा खान्छ। ए
बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, हिमालको पानी भन्दा चोखो तिम्रो माया।
ला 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 ला।
खसीको मासुमा अलरेडी नै बोसो यत्रो हुन्छ होइन, तेल हालेको होइन।
खसीको मासु होइन नि त्यो।
बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, हिमालको पानी भन्दा चोखो तिम्रो माया। यस्तै नै हो कि तिम्रो र मेरो जित, कस्तो साइनो बादी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बादी ल्यायो भन मेरो सानो मित।
साइनो बादी ल्यायो भन मेरो सानो,
त्यो गीत भन्न त जम्मै काटिदिइहाल्छ।
माया बसेछ मितेरी साइनोमा, ला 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 टट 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 गर्दैछ गुरुङले।
साइनोमा ला ला ला
कस्तो राम्रो गीत गायो आज अर्जुन दाइले। मेरो यहाँ टच गराउने होइन, यो मेरो यहाँ चिकनको यहाँ उ छ है, उता लान्छु है म त। यिनीहरूले त जे पनि लगाइदिनु सक्छ। म चाहिँ फेरि यस्तो चाहिँ प्लिज है कृपया गरेर। माया बसेछ मितेरी। Thank you मेरो अनिल भाइ, बोकाको मासुले यता बोकालाई दुईटा बोकाहरूलाई सम्झेछ।
थाहा छैन थाहा छैन के हुन्छ कुनी, तिमी साथ नहुँदा, थाहा छैन के हुन्छ कुनै तिमी मेरो साथ नहुँदा। प्रेयसी मेरो प्रेयसी।
मारे हँसाएर छ्या। ल अब हजुरहरूलाई एकछिनमा भेटौँ है दाजु।
हस् हजुर, तपाईँलाई सुटिङ गर्न गाह्रै भएको छ
यो गीत गाउनु ए, एउटा गीत गाइदिनु न अर्जुन दाई।
है।
माया बसेछ मितेरी साइनोमा भन्छ है। सुन ए साथी एउटा गीत, हार मेरो जतिसुकै होस्।
म त हाँसो नै उठ्यो
आयो आयो चेप्रे चेप्रे चेपारे हेऱ्यौ, म पनि चेपारे।
चेप्ने मान्छे देखेर।
ल बोकाको मासु दुईटा बोकाहरू।
किसी दिन बनोगी मैं राजाको
यो बोकाको मासु खाएपछि, बोकाको मासु खाएपछि मुख कस्तो हुन्छ होइन दाइ?
कस्तो हुन्छ?
यस्तो
रानी। ए के त
छ्या।
किसी दिन बनोगी मैं राजाको रानी,
हिन्दी चाहिँ गीत नगाउनु न, नेपाली गीत गाउनु भने के?
जरा फिर से कहना,
किसी दिन बनोगी मैं राजाको रानी,
जरा फिर से कहना।
तुम दूर कभी नहीं रहना।
आमा हेरेको हेर्नु न, हेरेको के पुरै दुईजना बिजी छ। गीत गाउनु न अर्जुन दाई एउटा नेपाली, हिन्दी चाहिँ नगाउनु न, नेपाली गीत गाउनु भने।
गाउँदैन गीत सित पनि, गीत सित गायो भने के काम छैन, जम्मै गीत गाइदिन्छ। के हो त झन् एडिट अझै त्यहाँ उ गरेको तपाईँ त सफामा ढल्केर गएर नि जहिले उहाँबाट भनेको त्यो हिन्दी गीतहरू कस्तो राम्रो भयो नि त, सबै
हामीले उयो गरेर गीत गाएर काट्छौ तिमीले?
ए
काट्दैछ आज भिडियोमा। त्यो दुईवटा मात्रै गीत छ नि सुरु के हो त झन् नि, अनि एडिट गर्दा गर्दै निदाउँदैछ, अनि मोबाइलले त्यो मुखमा हिर्काउँदो रहेछ, अनि जम्मै डिलिट गर्दो रहेछ उसले त।
यस्तो गर्छ काइली, के गर्छ गर्छ
कस्तो थाकेको हुन्छ नि, लामो हुन्छ नि त भिडियो।
फेरि थाकिरहने फेरि के भन्छ त्यस्तो होइन नि, गीतहरू त सबै राख्ने होइन, कुनै
नगर्नु नगर्नु।
ए हो साँच्ची, अँ उहाँले नि गरेको छ नि त।
नचाहिने कुराहरू चाहिँ
हो
उहाँले भनेर तिमीले पनि स्वर मिसाएर भनेको छ।
हो
हे दोस्तों
यो गीत चाहिँ उहाँको
राखिदिन्छु म, राखिदिन्छु म सबै।
गोरी कुंवारी सी हसीना से
मेरो चप्पलहरू लाएर हेर्नु।
भीगे गुलाबी नम होठों का, झील सी नीली नीली आँखों का।
दीदार हो गया मुझको प्यार खो गया, दीदार हो गया मुझको प्यार खो गया, झिल से
हो गया।
ए
नीली नीली सबै राख्नुपर्छ कि।
सबै राखिदिन्छु ल। ल गुरुङ सरले चाहिँ यता यहाँनिर मसलाहरू पिसपास गर्दैछु। अर्जुन दा र म चाहिँ टक्क लाएर गफहरू गरेको, पुरानो पुरानो गफहरू इधर उधर। गीता दिदीलाई पो खानु मन लाग्छ यस्तो त देखायो भने। गीता दिदीलाई तपाईँहरूले खसीको मासु अस्ति कहिले खाएको भिडियो हेरेछ? बाबा म त खसीको मासु लिएर खान्छु कहिले अब नकरा भन्दै थिएँ मलाई। सेम सेम हामीभन्दा कम छैन फेरि गीता दिदी पनि। खाने चाहिँ फेरि यति हो, तर त्यो उयो हुने क्या, के भन्छ क्रेभिङ पुरा त्यो खाम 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 के खाम के खाम हुने क्या त्यो देखेपछि।
क्रेभिङ के?
ल लु भयो, सुटिङ रेडी अरे।
हेलो नमस्ते जीवा सबैजनालाई। हाम्रो चाहिँ अब स्टार्टिङ यो पकाएकोबाट लिएर सबै कुरा हामीले खिचेको छौँ, रमाइलो गरेको छौँ, गीत गाएको छौँ।
सुन्नु
हजुरहरूलाई पनि देश विदेशमा अब कति थाकेर आउनु भएको हुन्छ अफिसबाट, हजुरहरूलाई पनि एक्साइटेड बनाइदिएको छौँ हामीले। अनि हजुरहरू पनि एक्साइटेड हुनुभएकोमा धेरै धेरै धन्यवाद। I love you उडी उडी चुप्पा कडर लभ हजुरहरूलाई।
चुप्पा कडल
अनि जति नै हजुरहरूले माया गरेको भन्छ नि, बेसी हामीले माया दिएर पनि हजुरहरू पनि एकदम एक्साइटेड हुनुभएको छ हो। कमेन्टमा हजुरहरूले राम्रो राम्रो गर्नुभएको छ। अब कुनै कुरामा त कहिले कहिले त अब यस्तो रसबस लासपतिको बेलामा चाहिँ त्यसमा चाहिँ अलिकति माइन्ड नगरिदिने।
रसमत भनेको चाहिँ के हो? रसमत भनेको,
रसमत भनेको
सबैले बुझ्दैन नि त रसमत भनेको भनिदिनु क्लियर
रसमत भनेको के?
wine,
के हो नि?
this is English wine, this is Nepali talk.
रसमत।
ल भन्दै सबैजनालाई बिएम फ्यामिलीमा एकदम स्वागत छ।
सबैजना धेरै धेरै बिएम फ्यामिली भएछ स्वागत छ,
आज चाहिँ यो चाहिँ हाम्रो अनिल भाइ, thank you so much once again. भाइले चाहिँ लोकल बोकाको मासु लो है दाइ
धेरै धेरै धन्यवाद होइन।
काटेको रहेछ
पठाइदिएको छु है मैले भनेको छ, thank you so much. यो चाहिँ हाम्रो यो
नबोलिकन खानु है अब चाहिँ यहाँ
ल
लट्टेको सागसँग, लट्टेको साग मासु,
बोकाको मासु
बोकाको मासु उहाँलाई चाहिँ चिकन करी छ है, चना
बोकाको मासु।
छ।
झानेर। अनि सुत्केरी बेलामा त्यति खान पाउनु भएन चाहिँ के, उहाँ विदेशमा भएर फर्स्ट टाइममा अनि रौ रौ भएर ज्वानो मेथी इदर सबै मनपर्छ।
अब खान्छु भने रौँ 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 भयो। अँ
ल खानुहोस्, तपाईँ पनि बस्नु, हामी
ल
ल
पनि खाने है।
ल लु, मैले त हात लगाइहालेँ।
खाएकोलाई धन्यवाद, नखाएकोलाई के अरे सँगै खाऊँ है।
ल खानु खानु बरु ल।
ल हस्, हजुरहरूलाई
हस् हजुर हस्।
ल दाइ है, दाइ झोलहरू छ है त्यहाँनिर, ल छ।
धेरै माया। हस् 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 राजा, मलाई एउटा
ल
चमच त्यहीँ छ तपाईँको चमच।
होइन त्यो ऊ छ जुठो छ, खानु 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 चाहिँ खानु
ल म खाएँ, ल ल दाइ,
ए छ।
खानु खानु हजुर के साह्रो अन्त।
ल भन्नु ल भन्नु ल।
ल खाएँ दाइ, ल म ल हजुर ल।
ल खाइसे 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 राजा, हजुरले खाएपछि म कस्तो पेटभरि हुन्छ नि।
तपाईँले खायो भने पेट भरिन्छ।
हजुर हजुर।
साह्रो मिठो मिठो यो
पानी रिमझिम परिरहेको छ बाहिर।
ल खाएकोले लाई धेरै धेरै धन्यवाद, नखाएकोले सँगै खाऊँ है हाम्रो परिवारहरू है।
मिठो साग मिठो
नारायण पर्लै मिठो एकदम, बोकाहरूको पनि स्मेल आएन नि, कसरी बनाइछ हजुरले?
हो।
कहिले बनाएको त बोकाको स्मेल आउँछ नि, यसमा त केही आएन।
साग मिठो के
किनेमा कता फाल्ने होइन त्यहाँ फेरि
ल
दुःख गरेर बनाएको छ।
यसरी त गममा हालेर खाइसक्यो।
माथि जस्ता ढ्याङ ढ्याङ गरिरहेछ पानी झरेर।
खाना खाने बेला नबोल्नु है अर्जुन दाई, गीत नगाउनु सर्किन्छ भन्नुभएको छ।
अँ राम्रो हो, अँ राम्रो हो नि।
धेरै परिवारले त्यो पनि राम्रो हो होइन, तर हाम्रो चाहिँ किनभने सबैको नाम लिएर बोलेकै राम्रो लाग्ने कि बोलाएको कि अर्जुन दाई सबैभन्दा होइन र?
हो।
नारायण बिजी छ अहिले। प्याज खाइदिएको आज
हजुर
साह्रो दामी बनाएको।
लटेको साग खाइदिएको
साह्रो मिठो भएको लक्टर साग त यो चाहिँ बहिनीले बनाउनु भएको है।
खाना चौधरी दिदीले अझ चुप हालेर खानु है।
चौधरीहरू पनि पुरा मिठो खाना खान्छ नि अब हो
मिठो बनाउनुहुन्छ खानेकुरा दामी हुन्छ। पानी परिरहेछ, म त यता छु है।
उहाँले बनाएको
सिम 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 पानी ठ्याक्कै दामी भएको छ।
सिम सिम पानी रहेछ बेमानी भने
बेमानी
नानी मजाले खाने बुझ त
पहिला पहिलाको याद आउँछ मलाई त। तपाईँले भन्थ्यो अनि मैले ठ्याक्कै डायरीमा ठ्याक्कै लेखेर तिम्रो घर कता हो कता हो सानो कुनै केमा मन भुल्यो भुतुकै। तपाईँले भन्थ्यो, मैले चाहिँ लेख्थेँ नि त। त्यहीँ राख्नु न, त्यहीँ राख्नु।
एउटा केही दिएछ होइन, एउटा दिनु न, जे भए पनि कस्तो भने मेरो बानी नराम्रो तपाईँ बानी नराम्रो भने थाहा हुन्छ नि त।
ए अनिलको बानी चाहिँ फेरि नराम्रो के।
ठ्याक्क यस्तो गरेको र त्यहाँ आएर फेरि दोहोऱ्याएर पुग्नु ए हो
चुप लगाएर खानु न, डिस्टर्ब नगर्नु मलाई। उहाँले कति मजाले खाएको छ नि ल।
खाना हुन्छ मेरो नारायण भाग्यमानी हुनुहुन्छ।
भाग्यमानी हो, बुढी पनि भाग्यमानी, बुढा पनि भाग्यमानी, अर्जुन दाइ पनि भाग्यमानी, छोराछोरी सबै सारा संसारै भाग्यमानी।
मिठो भएको है।
अर्जुन दा, तपाईँ र म चाहिँ भोलि माछापोस्ट जानुपर्छ बिहान।
अहिले कन्फर्म नगर न।
साह्रो मजाले खानुभयो मेरो पनि छोरीले। मलाई चाहिँ उहाँले खानुभएको मनपर्छ, मन पर्नु त, तर यो खसी बोकाहरूको मासु
यो खुर्सानी चाहिँ पुरा पर्लै पिरो रहेछ नारायण।
हो
ज्वाइँले भात हाल्यो।
हालिदिन्छु हो, त्यो खाइसक्यो न, म हालिदिन्छु। दामी
अनि भाइ धेरै धेरै धन्यवाद है, मेरो ज्वाइँको तिर्सना मेटाइदिनु भयो।
बिचरा। तर अनिल भाइले सम्झेको है बोकाको मासु खसीको मासु, यो दुईटा भेडे बोकोलाई चाहिँ खुवाउनुपर्छ
अन्त ज्वाइँलाई चाहिँ के साह्रो बिहेर नराम्रो के भने के भने के मान्छेहरूले नि के भन्नु के।
के भन्नुहुन्छ नि, हो त नि। अचम्म।
दुइटा बोकेहरूलाई खुवाउनु पऱ्यो नि त।
हजुर, बाहिरी चम्केर केही छैन फेरि है, बोकाभन्दा बाहिरी कस्तो छ खतरा भन्ने कुरा हजुरहरूले युट्युबमै देख्नु भएको होला है। उयो मेरो ज्वाइँ त खसी पारे भन्दा नि बढी इमोसन हुनुहुन्छ।
हजुरलाई माम हाल्नु नि थोरै
छ नि होइन?
छ, किन नहुनु, कति माम छ यहाँनिर।
यामा किन
आज माम
कति छिटो सक्दिएँ मैले माम।
हजुर पर्लै मिठो भएको
बिचरा भोकाएर अफिसबाट आउनुभएको अनि भोक लागिहाल्छ नि। अझ पनि हालिदिन्छु थोरै माम नि,
अब म त पाउरोटी खाएँ ऊ खाएँ जिन्दगी।
तपाईँलाई फेरि पाउरोटी कहाँबाट मन पर्न थाल्यो फेरि?
होइन राम्रो
पहिलो जमानामा मन पर्थ्यो, अहिले फेरि फेरि तिर्सन लाग्यो।
लु भयो खाइ नि, भयो भयो भयो
अलिकति खानु।
होइन खान
भयो,
अझ थोरै खानु
अबि तिनी नक बाबा नक मजा नै पाइजे सगड
ना बाबा ना,
एकदम मिठो भएको यो आज करी है दाइ।
ना बाबा ना
पर्लै मिठो आज पर्लै मिठो यस्तो हाल्ने गाँसे नारा
खानु। अन्त तपाईँले लटेको साग हाल्नु नि हो।
मलाई पुग्यो नानी, तिमी खाऊ न अलिकति यसरी, तिमी अलिकति खाइहाल्छ खाइहाल्छ जाइन भात गाँस यसरी हाल्ने हो कि यसरी के यहाँ हेर्छु न।
अन्त के अरे बुढोले खान्छु नि म एकछिन।
गुड।
मेरो दाजुभाइ दिदी बहिनी सब आफ्नो आफन्त सबै परिवारहरूले अर्जुन दाइले नि मजाले खाने खाना चाहिँ खाने बेला नबोल्नु भन्नुभएको छ। मेरो चाहिँ फेरि बोल्ने सबैलाई सम्झना आउने के।
मेरो पनि सेम हो बानी, दाजुको त बहिनी, बहिनीको त दाजु।
अनि
गुरुङ सर चाहिँ माम खाँदा बोल्नुहुन्न, हामी चाहिँ प्रायः बोल्ने बानी छ।
नबोल्नु चाहिँ गम गम
राम्रो चाहिँ हरे भन्छ अब खै।
काइली बहिनी, excuse me, this is looking you
हजुर हस्।
why eating rice.
Nepali rice, Nepali mutton curry
हँसाएर मार्छ दुईजनाले।
सर्किन आँटे। उसको र मेरो त कम्ती डिस्कस पर्दैन बेला पक्का, बेहोरा चाहिँ खासै छैन नि त।
पर्लै मेरो जारीमा।
मिठो बनाउँछ नि गुरुङ सरले, दामी बनाउनुहुन्छ तर
कराईमै बनाउँदा नि यसरी पाकेको छैन दाइ मजाले, भट्टु सट्टुमा केही नलगाइकन।
अनि डिसिप्लिन हुनु पऱ्यो नि।
म मुनि सर सर्च गरेर आएँ ल एकचोटि खाँदै गर्नु है।
ल ल ल दाइ माम माम
हजुर अबे जारीभरिको न पर्लै मेरो दादा। एक्सक्युज मी जैनन, हजुरले यति मिठो बनाउनु खानु भयो नि, धेरै धेरै धन्यवाद, धेरै माया हजुरलाई। I love you, मुटुभरिको माया कडल लभ है।
धेरै माया मेरो दाइ, मेरो दाइलाई धेरै माया।
साग सबै खानु है जैनन, पर्लै मिठो भएको।
एउटै स्मेल आएको छैन है बोकाको है।
अब आउनुको भए त आउँथ्यो नि। हजुरको चोइस नि एभ्रिथिङ गुड भयो कि। Yes, my Bijoy Gurung cooking very tasty mutton. I like Much rice my eating. You understand?
त्यो टेस्टी के, कस्तो tasty
Yes. Nepali talking Joy, very nice my Joy. Excuse me. Tissue paper.
मुनिबाट आउँदा tissue दिइसकेको छ, त्यहीँ छ त।
Give me tissue. Give me tissue paper.
यस्तो गर्छ अनि
हुनुपर्छ।
Excuse me. Sorry.
बिहा त खासै छैन नि। मलाई कहिल्यै गर्दैन नि त्यस्तो तपाईँले।
My habit very nice.
आया
My habit very nice. My Arjun brother very nice. Gurung sir very nice. Good boy. Excuse me. You guys finish?
Yes yes दादा, यस दादा।
दादा भनेको त बङ्गालीहरूले भन्छ है, दादा भनेको मन नै पर्दैन खासै भन्नुपर्दाखेरि।
सबैजना भनेर रक्सी खाने बेलामा चाहिँ सबले भन्नुहुन्छ होला, अब बेलुका भएपछि साह्रो भएपछि इङ्ग्लिस बोल्ने आएपछि नबोल्ने भन्नु होला। इङ्ग्लिसमा पुरा बोल्छु, पुरा बोल्छु।
सधैँ खाँदैन अलिक दाइलाई।
मलाई इङ्ग्लिस बोल्न पुरा आउँछ। म किनभने नि गोवामा नपढे पनि गोवामा म सिलाइ काम पनि गरेको, स्पा पनि गरेको, पार्लर पनि गरेको, सबै कामहरू गरेर अनि उ गरेको।
पिङ्कीलाई चाहिँ भनिदिनु नि त एउटा
अनि त्यही भएर बिचरा त पिङ्की बहिनीको त एउटै एक्सेन्ट छैन नि, बोली पुरा चेन्ज भएको छैन। धेरै बहिनी भयो अर्जुन दाईको नाम लिन्न, हामीलाई माया गर्नुहुन्न होला भन्नुहुन्छ नि। सुन्नु न, कस्तो हुन्छ भने सबै मैले भने कुचो बाटेर मेरो हजुरआमाले के ठ्याक्कै यहाँ जुर जस्तो बाँधेर ठ्याक्कै काट्दाखेरि कुचोको म बराबरी बनाए जस्तो मलाई सबै हाम्रो भिडियो हेर्ने नहेर्ने सबैको माया बराबरी हो।
माम खानु थोरै।
मलाई हेल्प गर्ने नगर्नेको माया पनि बराबरी हो। मेरो ज्वाइँ बहिनीको माया पनि बराबरी हो। मैले कहिले पनि
तपाईँले पहिल्यैदेखिको बोकाको मासु र खसीको मासु खान्थ्यो पहिल्यैदेखिको? कस्तो खाने अब्बाकी,
तैँले सुँगुर मासु कसरी खान्छस्?
कस्तो खाने।
आफू पनि इन्ट्रेस्ट हो नि त होइन? आमा तपाईँको दुलाईले त के भनेर सम्झाउनु सम्झाउनु भन्ने भएको छ कि म त पागल भएको छु।
अघि दिउँसो नि त्यही भन्दै थियो,
दुलाईले सम्झाउनु सक्नुहुन्न तपाईँलाई, सक्दैन।
सम्झाउनै सक्दैन भन्दै थियो।
यो मान्छे कहाँ गएर उस्तै हजुरले सम्हालेर मात्रै हो, नत्र भने उस्तै मान्छे पऱ्यो भए यो गएर भैँस पानी पनि भइसक्यो कसम पनि होला।
ए यस्तो बोल्छ है,
के भइरहेछ?
साह्रो दामी भयो।
मिठो भयो अरे।
हुन त अब आफूले पकाएर आफूले त्यो बढी बढाइ गर्नु त मजा आउँदैन, तर पनि
होइन, एकदम राम्रो।
मिठो बनाउनुहुन्छ उहाँले, डन्ठाहरू हालेर,
यस्तो गरिदिन्छ छेउमा चाहिँ हाततिर नि हामीलाई के छ, हामीले के सोचेको छ उसले चाहिँ हाँसेर उडाइदिने कि जिन्दगी।
डन्ठा गेडागुडी त्यस्तो होइन,
साह्रो मजा आयो। दाजुले पनि, दाजु चाहिँ फेरि पाउरोटी खाइसकेको छ अघि नै।
अब म त खाने 4 पिस पार्टी खाएको।
तर राम्रो त्यस्तो खाएको। अहिले मटन भएको राम्रो।
जैना र मलाई एउटा कुरो ल्याइदिनु न, त्यो बटर भन्ने हुन्छ नि, मलाई पर्ला मैले बटर ल्याइदिन्छु न।
के हो?
बे बटर भनेको
त्यसमा हालेर खाने हो राम्रो। कुखुरा फुललाई चाहिँ उसिन्ने हो, अन्त बटर चाहिँ यसो दलेर जाम चाहिँ मन पर्दैन, त्यो रातो कलरको के हुन्छ नि त्यो मन पर्दैन। बटर भन्ने ल्याइदिनु। मेरो त बटर रोल भन्ने त पुनामा नामै छ अरे, पर्लै खाने जर्मन बेकरीमा बटर पुरा मनपर्छ नि मलाई।
तपाईँलाई बटर मनपर्छ?
फेरि त्यो झैँ झानेर अनि त्यो घिउ गनाउँदाखेरि चाहिँ मात्र मन पर्दैन कि, घिउ त मन पर्दैन मलाई।
हो, त्यो घिउ त होइन, घिउ होइन त्यो त ल ल ल, होस्
बटर ल्याइदिन्छ अनि भिटामिन क्याप्सुल।
हस्,
ए राजा मेरो
एकदम मजा आयो होइन।
आया,
तेरे बिना एक पल मुझे न रहना कैसा लगता
कैसा लगता है, अच्छा लगता है,
तपाईँको त त्यो बाख्राको जस्तै भोइस आएको छ भन्ने छ।
प्यार के सपना
सच्चा लगता है।
ला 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 ला। मैं दुनिया भुला दूंगी तेरी चाहत में, मैं दुनिया भुला दूंगी तेरी चाहत में।
रोशनी दिदीको पनि दामी
ये दुश्मन जमाना मुझे ना बुलाना, मैं खुद को मिटा दूंगी
टुडुङ टुडुङ टुडुङ।
तेरी चाहत में, मैं दुनिया भुला दूंगा तेरी चाहत में।
तेरी चाहत सदा।
हाम्रो यस्तो गीत हुन्छ। अनि मेरो बहिनी त नेपाली गीत मन पराउनुहुन्छ। सुन्दरीको मनमा बस्ने को होला,
म होला
सुन्दरीको मनमा बस्ने को होला,
भन, म होला।
अरे मेरो प्यारो मेरो माया जिन्दगीमा को होला, सुन्दरीको मनमा बस्ने को होला,
अनि कति भनेको?
अच्छा सुन्दरीको मनमा बस्ने को होला।
म होला,
टिङ डाङ डिङ टाङ डिङ डाङ टाङ डिङ डाङ ला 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 ला।
गुलियो गुलियो अब सकियो होला।
अनि त्यसबाट के के होला, अरे मेरो प्यारो मेरो माया छनछनी नै को होला, मेरो माया जीवनमा को होला,
म होला,
उसको होला नि। अरे मेरो प्यारो मेरो माया जिन्दगीमा को होला,
म होला।
साँच्चै तिमी।
यो चाहिँ अघि
आज बोकाको मासु खाएको।
तपाईँहरूलाई किन ढाँट्नु, अघि त्यहाँनिर अचार के के हामी मिलाउँदै थियौँ। जयनारायण जयनारायण एउटा म सिकाउँछु है, अहिले यस्तै भन्नुपर्छ है।
अँ भनेको थियो अर्जुन दाजुले।
अन्त म एउटा गीत गाउँछु, तपाईँले चाहिँ छाती पिटेर म होला भन्नु लागेको थियो। अनि त्यही भनेको है, मिल्यो कि मिलेन हजुरहरूले फेरि त्यो चाहिँ कमेन्ट गरिदिनु होला, होइन त दाइ?
हजुर।
ल ल आजको हाम्रो अब
हे दोस्तो, ए
विकल्प त्यो नगर्ने, त्यो नगर्ने,
हिन्दी गीतहरू चाहिँ नगाउनु है धेरै।
ए इङ्ग्लिस ए हिन्दी गीत हो नि, हिन्दी गीत ए नेपाली गीत,
यसलाई पनि राख्नु पर्छ।
नेपाली गीत गाउनु न, हामी नेपाली भएर।
नेपाली गाउने जुन चाहिँ गाउँ। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख सुख बाँडौँ है मिलेर।
घामको पहिलो
किरण हुन्छ घर घर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ घर, नयाँ नयाँ सजाउँ है मिलेर, सुख दुःख बाँडौँ है मिलेर। ला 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 ला।
मेरो जस्तै पैसा
ए होइन, यस्तै। दाजु र भाउजू घर आयो।
एउटै भयो नि। यो पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको, यो पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको, घामको पहिलो किरण हुन्छ घर घर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर। हाम्रो चाहिँ गीतहरू आफ्नो पालाको यस्तो थिए है। अनि सानो
तपाईँको पालोमा पहिला फर्स्टमा कुन गीत थियो तपाईँले सम्झेको?
कति कति थिए।
अन्त कुन चाहिँ थियो एउटा चाहिँ भन्नु न।
अनि
दाइको पालामा कुन चाहिँ गीत दाइको पालामा चाहिँ कुन चाहिँ थियो?
तपाईँको पालोमा अनि तपाईँको पालोमा।
भन्छ त।
भैँसी लड्यो है माया भिर बाटो हेर भन्ने गीत त हो
एक्सक्युज मी, I don't like यस्तो यस्तो गीतहरू चाहिँ।
होइन, तपाईँको पालो भने के?
म त त्यस्तो हाम्रो पालामा त अब दोहोरी हुन्थ्यो, रतेली हुन्थ्यो, लोकगीत हुन्थ्यो, दोहा गीत हुन्थ्यो, ठाडो गीत हुन्थ्यो, सबै कुरा हुन्थ्यो नि।
यस्तोमा छ मामा हजुर।
अब हाम्रै पालाको भने सुनाउने हो कि अब हाम्रो युट्युब च्यानल सबै सुनाउने।
हेत्तेरिका मैले भन्नु खोजेको चाहिँ तपाईँको
मैले पहिलो पालि फिल्म हेरेको नेपाली फिल्म सन्तान फिल्म हेरेको कि।
होइन, मैले भन्नु खोजेको त्यो होइन, त्यो फिल्म त अब तपाईँले पनि हेऱ्यो होला, तर तपाईँको बिहेको पालोको गीत चाहिँ कुन चलेको थियो, तपाईँलाई कुन याद छ भन्नु खोजेको क्या।
अनि त्यो पछि कति अनि हिन्दी चाहिँ आजका दाउ भन्ने फिल्म थियो। अनि त्यो पछि
एउटा सम्झेको गीत चाहिँ नेपाली चाहिँ, त्यो हिन्दी चाहिँ होइन, नेपाली चाहिँ गीत गाइदिनु न।
नेपाली चाहिँ मैले पहिला हेरेको त कुसुमे रुमाल हो नि त।
कुसुमेरोमा
सन्तान अनि हेरेपछि अनि फेरि साइनो होइन कुसुमे रुमालै फेरि पहिला होला कि सेती दिदी म अनि गएर हेरेको हो नि त।
कुन त गीत भन्नु त ल,
मायाको बारीमा पिरितीको फुल मलाई उ भयो फेरि त्यस्तो
काट्दिनँ म त।
मायाको बारीमा पिरतीको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल,
मेरो पुरानो कहानी भन्यो भने त मान्छेहरू त बेहोस हुन्छ, बेहोस हुन्छ। मैले त यो संसार भोगेर जस्तो म त
कुसुमे रुमाल, कुसुमे
तपाईँले मात्रै होइन, सबैले भोगेको हुन्छ
होइन होइन तपाईँहरूलाई
रुमाल, कुसुमे
तपाईँभन्दा कति पीडादायक हुन्छ, कति हुन्छ।
पक्नै म त यहाँ गर्छ हात चाहिँ धोइहाल्छ नि।
रुमाल। लौरे दाइले बिदा लियो सानो रेलमा चढेर,
यस्तो गीत कुनै राख्दिनँ, केही छैन।
कान्छी नानी रुन्छिन् सम्झना कोसेली
यस्तो अघि गरेको कुरा
तपाईँको तर स्वर चाहिँ बाबाको
बोकेर,
दुला दुलै नि यस्तो कि दुला दुलै यस्तो कि यहाँ
जस्तै आउने के।
भाग्य भए भेटौँला रिक्सामा अर्को साथ, नभए सम्झना कुसुमे रुमाल।
भन्दैछ। अहिले एकछिन आएर दाइले उस गर्छ ढुङ्गा हान्ने कि सम्झना यस्तो। मायाको बारीमा प्रीतिको फुल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसो मेरो माल, सँगाली राखेको कुसो मेरो माल। मायाको बारीमा कृतिको फुल, कृति होइन प्रीतिको फुल। मायाको बारीमा प्रीतिको फुल
प्रीति होइन, पिरती पिरती पिरती, ए उसको मात्रै सही हुने।
सँगाली राखेको कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल।
भने ल बाई बाई भन्नु है, अब भयो। यस्तो गर्दैछ, यस्तो गर्दैछ है।
यो वनको गोरेटोमा पछ्यौरी कसको अल्छी छ, यो वनको गोरेटोमा पछ्यौरी कसको अल्छी छ।
आमा ऐसाला
नयाँ घाउको चोट होइन पुरानो घाउ पल्झेछ, बिहानीको शीतको थोपा पातले बोके जस्तै नभई सम्झना कुसो मेरो माल, कुसो मेरो माल, कुसो मेरो माल। लाउरे दाइले बिदामा लिए सानो रेलमा चढेर, लाउरे दाइले बिदामा लिए सानो रेलमा चढेर, कान्छी नानी रुन्छिन् सम्झना कोसेली लिएर, भाग्य भए भेटौँला बिस्कोमा अर्को छ, नभए सम्झना कुसो मेरो माल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
सबै आउने हौ उसलाई हुन्छ है। ट्यालेन्टेड है मान्छे चाहिँ है।
यसको गीतमा रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बसाउन लायो रहर, रेली खोला बगर काफल पाक्यो लहर, आउन माया बसाउन लायो रहर भन्ने गीत थिएँ। अनि डोको बोकेर अनि रेली खोला बगरमा हिँडेको हुन्थ्यो कि।
यो गीतमा
अनि म चाहिँ गाउँघरमा गएर यो फिल्म हेरेर गएर सबै साथीहरू चौतारामा राखेर फिल्ममा त यस्तो यस्तो हुन्छ, भित्तामा नाच्छ हो अनि त्यो भनेर अनि म चाहिँ ठ्याक्कै डोकै बोकेर हँसिया लिएर अनि रेली खोला यस्तो गर्थेँ कि। अनि सबैजना राखेँ कि छेउछेउबाट आएपछि अनि त्यहाँ हाम्रो एउटा नयाँ चौतारा थियो, त्यो चौतारा बसेर अनि डोको नि बोकेँ, नाम्लो लाएर हेरेर रेली खोला बगर काफल पाक्यो लहर, आउन माया बसन लायो रहर भन्ने। त्यसरी यामा यो त कस्तो नि कस्तो।
यो हो र
अनि त्यो त मलाई सांस्कृतिक कार्यक्रमहरूमा सब नाच्न बोलाउँथ्यो, त्यस्तो गरेर भन्दै अब आज हाम्रो ग्रन्थ मन्थन के कस्तो भयो, कस्तो लाग्छ हजुरहरूलाई, सबैजनालाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बोलाउँछ, बोलाउँछ, अहिले पनि बोलाउनुहुन्छ।
हजुरहरूलाई सबैलाई धेरै माया, उडी चुप्पा, I love you, crore love है।
करोड
अनि हामी एउटै काट्दिनँ, कुनै कुनै अब त्यस्तै भयो भने न बिएम फिल्मले कसम पनि हो। अनि यो जति नै हामीले गाएको गीतहरू हामीले खाएको रमाइलो गरेको
म चाहिँ प्रायः लामो भयो भने चाहिँ काटिदिन्छु नि त। अनि अर्जुन दाले भिडियो हेर्दो रहेछ, थाहा पाउँदो रहेछ।
अनि अनि पुरा
तैँले मैले
भन्दै अनि नमस्कार ज्यू, उडी उडी चुप्पा, I love you, crore love है।
चुप, bye bye, good night.
love उडी चुप्पा
सबैजनालाई गुड नाइट, बाई।
यो भिडियो छोड्दा त अब बिहान 2:30 बज्छ।
अब काहीँ गुड डे होला, अब भनौँ न त देश विदेशमा काहीँ गुड डे होला, काहीँ गुड नाइट भयो होला, सबैले एभ्रिथिङ I love you हजुरहरूलाई।
गुड नाइट होला
Bye bye ल।
Bye bye.
Bye bye.